त्यसै गरी अर्को एउटा छ सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 छ। त्यसले चाहिँ प्रदेशको कानुन बनाउने अधिकार भनेर सङ्घीय कानुन नबनेको अवस्थामा प्रदेशले कानुन बनाउन र कार्यान्वयन गर्न सक्ने व्यवस्था छ। त्यसै गरी अर्को सङ्घलाई अर्को अधिकार दिएछ, साझा अधिकारमा परेको विषयमा कानुन बनाउँदा सो सम्बन्धी सङ्घीय कानुन अनुकूल हुने गरी कार्यान्वयन गर्नुपर्ने भनेर अर्को व्यवस्था छ। त्यसै गरी यदि सङ्घको अवशिष्ट अधिकारभित्र छ भने पनि ती विषयहरूमा चाहिँ लागत, दिगोपना र सेवा प्रभावकारिताको दृष्टिले उपयुक्त देखेका विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने भन्ने कुरा पनि छ। त्यसै गरी अर्को सङ्घ, प्रदेश र स्थानीय तहले बनाएका कानुनलाई समान रूपमा नेपाल कानुन भनिएछ भन्ने चाहिँ यो नेपाल कानुन व्याख्या सम्बन्धी व्यवस्थामा छ। यो अहिले जति पनि विवादहरू आएको छ त्यो विवादहरू चाहिँ अनलाइन सञ्चार माध्यमसँग सम्बन्धित विषयमा छ, सङ्घ र प्रदेशको हकमा। त्यसमा चाहिँ यो सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐनको दफा 7 को 3 मा सङ्घीय कानुन नबनेको अवस्थामा प्रदेशले कानुन बनाउन र कार्यान्वयन गर्न सक्नेछ भन्ने व्यवस्था बमोजिम नै बागमती प्रदेशमा सबभन्दा पहिला छाता कानुन बनेको छ र त्यो कानुन बमोजिम त्यहाँ अनलाइन सञ्चार माध्यमहरू दर्ता तथा अभिलेखीकरण भएका छन् र त्यो सँगसँगै मधेस प्रदेशमा पनि यो काम सुरु भएको छ। तर पछिल्लो दिनमा छापाखाना तथा प्रकाशन ऐन बनिसके पछाडि त्यो ऐनमा चाहिँ प्रदेशले गरिआएका काम कारबाहीलाई के गर्ने भन्ने कुरा चाहिँ बोलिएको अवस्था छैन र त्यसले अन्यल बनाएको अवस्था छ। खास गरी त्यस्ता सङ्घ, प्रदेश र स्थानीय तहसँग सम्बन्धित विषयमा विवादका विषयहरू आए भने एउटा प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद भन्ने छ, त्यसले डिल गर्नुपर्छ। अर्को चाहिँ विषयगत मन्त्रीको अध्यक्षतामा विषयगत समिति भन्ने छ। त्यो विषयगत मन्त्री भनेको अहिलेको मन्त्री जो अहिले बिहान जो आउनुभयो उहाँको अध्यक्षतामा एउटा विषयगत समितिको बैठक बसेको छ र त्यो बैठकमा पनि यो विषयहरू चाहिँ मैले आफैले पनि उठाएको छु। त्यो विषयगत समितिको बैठकमा म आफै थिएँ र त्यो विषयहरू उठाएको हो, तर त्यो सम्बोधन चाहिँ भइरहेको छैन। र त्यही भएर मैले अघि न मन्त्रीज्यू जानुभन्दा अगाडि अलिकति कुरा सुनाउनुपर्छ भनेर त्यो विषय अलि हतार गरेर सुनाएको, नत्र भने पनि यहीँ छलफल गर्न पनि सकिन्थ्यो। र त्यो मन्त्रीज्यूलाई एकल रूपमा या मन्त्रालयमा एक छलफल गर्दा मात्रै सुनवाई नभएको हुनाले पब्लिक तहमाबाटै छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको हो। अब हाम्रो चाहिँ यो सङ्घ प्रदेश र प्रदेशहरूमा चाहिँ कुन कुन प्रदेशमा कस्ता कस्ता कानुन बनाएका छन् र सङ्घमा कस्तो कानुन छ भन्ने छ। सङ्घको कानुनहरू चाहिँ सबै परम्परागत र पुराना कानुनहरू मात्रै छन्। त्यो संविधान आइसके पछाडि इभन सञ्चार नीति, आम सञ्चार नीति पनि बनेको अवस्था छैन। र अहिले यो राष्ट्रिय प्रसारण ऐन, यो सङ्घको राष्ट्रिय प्रसारण ऐनमा चाहिँ 100 वाटसम्म क्षमता भएका एफएम रेडियोको नवीकरण इजाजत दिने, नवीकरण गर्ने, नियमन गर्ने अधिकार स्थानीय तहलाई, अनि 100 वाटभन्दा माथि 1000 वाट क्षमतासम्मको चाहिँ इजाजत दिने, नवीकरण गर्ने र नियमन गर्ने अधिकार प्रदेशलाई, 1000 वाटभन्दा माथि चाहिँ सङ्घलाई भनेर यो राष्ट्रिय प्रसारण ऐनमा छुट्याएको छ। अनि त्यसमा फ्रिक्वेन्सीको अधिकार सङ्घमा रहने, सेटेलाइटको अधिकार सङ्घमा रहने, केबल टेलिभिजन प्रदेशमा रहने भन्ने व्यवस्था छ। त्यो व्यवस्था बमोजिम चाहिँ नियमन भन्ने जुन शब्द छ, नियमन चाहिँ प्रदेश र स्थानीय तहले गर्न सक्दैन। किन सक्दैन भने एउटा रेडियोको इजाजत दिन चाहिँ प्रदेश र स्थानीय तहलाई दिन्छ, अधिकार दिन्छ, तर त्यो रेडियोमा प्रयोग हुने उपकरणको लाइसेन्स हुन्छ, त्यो चाहिँ सङ्घमा छ। एउटा रेडियो सञ्चालक चाहिँ सङ्घ र प्रदेशमा या प्रदेश स्थानीय तह र सङ्घमा जानुपर्छ, एउटै तहमा गएर चाहिँ हुँदैन। त्यही भएर अस्ति हामीले त्यो छलफल गर्दाखेरि केन्द्रको आम सञ्चारसँग सम्बन्धित एउटा छाता कानुन बनाउँ, त्यसले चाहिँ जुरिस्डिक्सन पनि छुट्याउँछ, क्षेत्राधिकारहरू छुट्याउँछ, अनि त्यो एउटा सफ्टवेयर बनाउँ, त्यो सफ्टवेयरमा चाहिँ सङ्घको क्षेत्राधिकारभित्र पर्नेले त्यसको एक्सेस त्यसले पाउँछ, प्रदेशको एक्सेस प्रदेशको क्षेत्राधिकार कानुनले तोकेको क्षेत्राधिकारभित्र चाहिँ प्रदेशले गर्छ र त्यसभन्दा तल स्थानीय तहको क्षेत्राधिकारलाई चाहिँ उसले एक्सेस पाउने गरी दिउँ, सेवाग्राही चाहिँ एक ठाउँमा मात्रै जानुपर्छ, गए हुने व्यवस्था गरौँ भनेर अस्ति विषयगत समितिको बैठकमा यो विषय मैले उठाएको। अनि यो सफ्टवेयर बनाउनु पनि सकिँदैन भनेपछि त्यसो भए बागमती प्रदेशलाई जिम्मा दिनुहोस् न त, हामी बनाउँछौँ भनिसके पछाडि अनि उहाँहरू होइन हामी बनाउँछौँ भन्ने तहमा पुग्नु भएको छ। सम्भवतः अब त्यो खालको सिस्टम बन्छ होला र एउटा तहमा पुग्छ होला भन्ने अपेक्षा गरौँ। त्यो मिटिङमा यो कुरा उठेको छ। अहिले यो अनलाइन सञ्चार माध्यमको हकमा यो छापाखाना तथा प्रकाशन ऐन 2048 मा चाहिँ संशोधन गरियो, केही नेपाल ऐन संशोधन भनेर ल्याइयो र त्यसले चाहिँ यो अहिलेको समस्या आएको हो। किनभने प्रदेशमा दर्ता भएका अनलाइनहरू नवीकरण हुन सकेका छैन, 10 महिनादेखि बन्द छ। अनि त्यो अनलाइन सञ्चार माध्यम नवीकरण नहुँदाखेरि त्यहाँ परिचय पत्रको कुरा आउँछ, त्यहाँ विज्ञापनको कुरा आउँछ, यी विषयहरू चाहिँ सबै रोकिएको अवस्था छ। त्यही भएर मैले उहाँ बिहान पनि रिक्वेस्ट गरेको, त्यो छापाखाना तथा प्रकाशन ऐनमा एउटा व्यवस्था छ, त्यहाँ स्थानीय अधिकारी तोक्ने अधिकार सङ्घीय मन्त्री परिषदलाई छ। त्यसो भएको हुनाले अहिले तत्कालको समस्या समाधानको लागि चाहिँ सूचना तथा प्रसारण विभागको महानिर्देशक वा प्रदेश कानुनले तोकेको अधिकारी भनेर व्याख्या गरिदिनुहोस्, त्यो भयो भने अहिलेको समस्या समाधान हुन्छ भनेर उहाँहरूलाई रिक्वेस्ट गरिरहेको अवस्था हो। तर त्यो चाहिँ अहिलेसम्म भएको छैन। तर अब यो पहिले प्रदेशहरूले काम गरेको फेरि सङ्घको कानुनभन्दा पहिला बनेको होइन, सङ्घको कानुन पहिला आएको अनि त्यसपछि प्रदेशले कानुन बनाएको होइन, प्रदेश कानुन बन्यो। जुन सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन अनुसार नै सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा सङ्घले कानुन नबनाएपछि प्रदेशले कानुन बनाएर कार्यान्वयन गर्न सक्छ भन्ने व्यवस्था अनुसार हामीले काम गरेको हो। तर उस अहिले गरेको के भने सङ्घको कानुन पछि आयो, प्रदेशको कानुन अगाडि आयो। त्यसले गर्दाखेरि त्यो बिचको ग्यापमा को समस्या आइसके पछाडि पछि आउने कानुनले जहिले पनि के हुन्छ भने पहिले भए गरेका काम कारबाहीलाई यही कानुन बमोजिम भए गरेको मानिनेछ भन्ने व्यवस्था राखिन्छ। त्यो व्यवस्था पनि राखेको छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर समस्या भएको हो। यो फ्रिक्वेन्सी पत्र पत्रिका यो मैले भनिसकेँ, यसमा जानु पर्दैन, म फेरि जाँदिनँ। अब खास गरी यो आम सञ्चार माध्यम र पत्रकारलाई नियमन गर्ने एकीकृत छाता कानुन चाहिँ बागमती प्रदेशले सबभन्दा पहिला ल्याएको हो। त्यस पछाडि त्यो अनुसारका कानुनहरू प्रदेश तहमा बन्दै गएका छन् र अन्य प्रदेशहरूमा पनि कानुन बन्ने क्रममा चाहिँ त्यो रूपमा गएको छ। तर सङ्घले अहिलेसम्म त्यस्तो खालको छाता कानुन बनेको अवस्था छैन। अब बागमती प्रदेशबाट चाहिँ रेडियो, टेलिभिजन, अनलाइन सञ्चार माध्यमहरू चाहिँ दर्ता तथा नवीकरण भइरहेको अवस्था छ र त्यसमा हामी कहाँ चाहिँ 250, 500 र 1000 वाट क्षमताका एफएम रेडियोहरू छन्। त्यस्तै केबल टेलिभिजन छ, अनलाइन सञ्चार माध्यम छ, पत्रकार परिचय पत्र वितरण छ, लोक कल्याणकारी विज्ञापन वितरण गर्थ्यौँ। तर यो वर्ष, यो चालु आर्थिक वर्षमा बजेट प्राप्त नभएको कारणले गर्दाखेरि हामीले त्यो वितरण गर्न सकेनौँ। त्यस सँगसँगै हामीले पत्रकारहरूको क्षमता विकासमा चाहिँ काम गरेछौँ। अनि बागमतीमा अहिले कति छन्? 98वटा रेडियो छन्, त्यसमध्येमा 81वटा चाहिँ नियमित रूपमा नवीकरण गर्ने छन्, 38वटा टेलिभिजन छन्, त्यसमा 26वटा चाहिँ नियमित रूपमा नवीकरण हुने छ, 327वटा अनलाइन दर्ता छ जुन अहिले नवीकरण हुन सकेको छैन, 1350को आसपासमा यो पत्रकार परिचय पत्र जारी भएको छ। यो अवस्था छ। यो चाहिँ यसको ट्रेन्ड भइहाल्यो, मैले गरिनँ, यो मैले बुझेको छु, तपाईँहरूको प्रेसर मैले बुझिसकेको छु, त्यस कारणले यसमा पनि म जान्न। एउटा चाहिँ हामीले तपाईँहरूसँग छलफल गर्न खोजेको अर्को एउटा विषय के पनि हो भने यो पत्रकार कल्याण कोष सञ्चालन गर्न भएर हामीले बागमती प्रदेशमा कानुनमा व्यवस्था पनि छ, त्यो अनुसार हामीले बजेट पनि विनियोजन गऱ्यौँ, तर त्यो चाहिँ हामीलाई कार्यान्वयन गर्न दिएन। किनभने प्रदेश तहमा यस्तो खालको कोषहरू सञ्चालन गर्न पाइँदैन भनेर राष्ट्र ब्याङ्कको एउटा निर्देशिकामा लेखेको हुनाले त्यो निर्देशिकाको कारणले गर्दा हामीले यो काम गर्न सकिरहेको छैनौँ। हामीसँग अहिले चाहिँ 30 लाख रुपियाँ सरकारले विनियोजन गरेको पैसा छ, सँगसँगै त्यसमा लगभग 3 लाख प्लस पैसा चाहिँ पत्रकारहरूले नै कन्ट्रिब्युट गरेको पैसा छ। हामीले परिचय पत्र नवीकरण गर्दाखेरि 100 रुपियाँ चाहिँ त्यो कोषको लागि चाहिँ भनेर लिएर राख्दै थियौँ, त्यो पैसा पनि छ। तर त्यो पैसा चाहिँ अहिले प्रदेशको विविध खातामा छ, हामीले त्यो कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। अब अरू चाहिँ हामीले यो बागमती प्रदेशमा हामीले सूचना ब्याङ्क छ, अरू कहाँ यो मिडिया अनुसन्धानसँग सम्बन्धित कामहरू, खास गरी यो अलिक ब्रेनमा अलिक बढी लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले अनलाइन सञ्चार माध्यम सञ्चालनको लागि अनलाइन पत्रकारिता हाते पुस्तक छ जुन त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा पढाइ पनि हुन्छ। त्यसै गरी विधागत पत्रकारिता हाते पुस्तक छ जुन चाहिँ नेपाली भाषामा यसरी विधागत रूपमा गर्न कसरी पत्रकारिता गर्ने भन्ने कुरा यो पहिलो किताब हो। त्यसरी पत्रकारितामा एआई भन्ने पुस्तक छ जुन यो अहिले अरू विश्वविद्यालयहरूमा पनि उपयोग हुन थालेको छ। त्यस्तै अर्को हामीले चाहिँ पत्रकारितालाई चाहिँ हाम्रो अरूले आलोचना गर्नुभन्दा अगाडि नै हामी कसरी व्यवस्थित हुने भन्ने हिसाबले चाहिँ हामीले यसलाई कन्स्ट्रक्टिभ जर्नलिजम कसरी गर्न सकिन्छ भने यसमा दुईवटा खालको थट रहेछ। एउटा चाहिँ अमेरिकन थट चाहिँ सोलुसन जर्नलिजम भन्ने रहेछ अनि युरोपियनहरूको चाहिँ क्रिएटिभ जर्नलिजम भन्ने रहेछ। अनि त्यो दुईटाको बिचमा हामीले हाइब्रिड के बनायौँ भने हामी कन्स्ट्रक्टिभ जर्नलिजम भनौँ, हामी सोलुसन जर्नलिजमको कुरा पनि ल्याउँ र क्रिएटिभ जर्नलिजमको कुरा पनि ल्याउँ, हाम्रो मौलिक हिसाबले चाहिँ कन्स्ट्रक्टिभ जर्नलिजम भनेर लैजाउँ भनेर यो किताब चाहिँ अनुसन्धान गरेर हामीले तयार गरेको पुस्तक हो।
त्यसै गरी हाम्रो यो डिजिटल साक्षरता र साइबर सुरक्षासँग सम्बन्धित पुस्तक, यो दुवै पुस्तकहरू चाहिँ अहिले राजश्री जनक विश्वविद्यालय जनकपुरमा स्नातक तहमा पढाइ हुन्छ। त्यसै गरी साइबर कानुन र इन्टरनेट अपराधसँग सम्बन्धित पुस्तक चाहिँ यो कानुन व्यवसायी, न्यायाधीश, पत्रकार, प्रहरी सबैको लागि चाहिँ उपयोग हुने अनुसन्धानमूलक पुस्तक छ। त्यसै गरी हामीले अब क्षमता विकासमा हामीले जे जे तालिमहरू सञ्चालन गऱ्यौँ, अघिल्ला वर्षहरूमा हामीले जति गऱ्यौँ, तर यो वर्ष चाहिँ हामीसँग बजेटको अभावले गर्दा ती तालिमहरू सञ्चालन हुन सकेन। अघिल्ला वर्षहरूमा त्यो खालको चाहिँ थियो। अब मुख्य चुनौती भने चाहिँ सङ्घीय कानुनमा यस प्रदेशमा दर्ता भएका सञ्चार माध्यम नवीकरण गर्न कहाँ जाने भन्ने अन्यलता सिर्जना भएको छ एउटा। अनि रेडियो यन्त्रको लाइसेन्स अझै सङ्घमै छ भनेको त्यो रेडियोको लाइसेन्स चाहिँ अझै सङ्घमा छ, त्यो प्रदेशमा छैन भने प्रदेशले चाहेर पनि नियमन गर्न सक्दैन। अनि नियमन गर भनेर कानुनमा चाहिँ भनिदिन्छ, तर त्यो व्यवस्था चाहिँ गरिदिन सक्दैन, गर्ने व्यवस्था छैन। अनि अर्को चाहिँ यो पत्र पत्रिका अहिलेसम्म प्रदेश र स्थानीय तहमा कहीँ पनि हस्तान्तरण भएको अवस्था छैन। अनि यो राष्ट्र बैङ्कको निर्देशिकाको कारणले गर्दा हामीले पत्रकार कल्याणको सञ्चालन गर्न सकेका छैनौँ। विज्ञापन बोर्डको संरचना प्रदेशहरूमा पनि छ, तर त्यो प्रभावकारी हुन सकेको छैन। अब सञ्चार माध्यमहरूको परिभाषित गर्दाखेरि पनि स्थानीय ग्लोबल सञ्चार माध्यम भएको छ, ग्लोबल चाहिँ स्थानीय भएको छ, किनभने इन्टरनेट र सूचना प्रविधिले गर्दाखेरि यो खालको अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा पनि अलिकति छलफल हुनुपर्ने जस्तो लाग्छ मलाई। अब अलिकति यो समस्या चाहिँ कस्तो पनि छ भने यो सञ्चार माध्यमको व्यवस्थापन, अनुगमन र नियमन सँगमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ अधिकार क्षेत्र निर्धारण गरेर एकरूपता कानुन निर्माण भई कार्यान्वयन नभएको अवस्था छ, त्यो छैन। अनि कार्यक्षेत्रको बारेमा कार्यविस्तीकरण प्रतिवेदन मात्रै सीमित छ, त्यसमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा त्यो व्यवस्थित छैन। त्यसै गरी सङ्घीय सरकारका विभिन्न निकायबाट बनेका कानुन चाहिँ कानुन समेत एकतर्फी छन्, जुन चाहिँ सङ्घीयता अनुकूल छैनन्। अनि कतिपय पालिकाहरूले पनि त्यस्तै खालको कानुनहरू बनाइरहेको अवस्था पनि छ। इजाजत, सूचीकरण, नवीकरण जस्ता विषयहरूमा चाहिँ एकद्वार प्रणालीमा लैजान सकेको अवस्था छैन। अनि प्रदेशको कानुन पनि फरक फरक छ, कतिपय स्थानीय तहको पनि फरक फरक छन्, त्यसमा एकरूपता छैन। त्यसले गर्दा त्यो सेवा लिन चाहने सेवाग्राहीहरूलाई नै अप्ठ्यारो, त्यो अन्यलता सिर्जना भएको अवस्था छ। त्यसो भएको हुनाले आम सञ्चार क्षेत्रमा तिनै तहमा विद्यमान कानुनहरूको अधिकार क्षेत्रमा अन्यलता रहेका विषयवस्तुहरूलाई हटाएर हामी यसमा परिमार्जन गरेर जानुपर्ने अवस्था छ। र मैले यति भनेर नै सकौँ।